सबैलाई जय मसीह। आज तपाईँलाई स्वागत गर्न चाहन्छु आराधना सेवामा। सलोम। जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि हामी हृदयबाट स्वागत गर्न चाहन्छौँ। आज हामी वचन प्रार्थनाको बारेमा हेर्छौँ। त्यति मात्र होइन, हामीले हाम्रो जीवनको कसरी चिन्ता फिक्रीहरूलाई प्रार्थनाद्वारा हामी उत्तर पाउँछौँ। खासै मैले वचन बोल्दाखेरि चाहिँ कृपया गरी म कहिले पनि टपिक ठ्याक्कै ल्याउँदिनँ, तपाईँलाई थाहा छ। किनभने टपिक ठ्याक्कै ल्याएँ भने मैले त्यो टपिकभित्र मात्रै बोलिराख्नुपर्छ। सायद त्यो टपिक कसैको लागि सान्दर्भिक हुनसक्छ जीवनमा, कसैको लागि हुन सक्दैन। त्यही भएर जब म वचन बोल्छु समष्टमा म बोलिरहेको हुन्छु, अनि पछाडि त मलाई टपिक कसरी बनाउनु भन्ने मलाई गाह्रो भइरहेको हुन्छ। एनिवे, केही पनि छैन, हामीलाई टपिकको पर्व छैन, तर परमेश्वरले हामीलाई कसरी कुन वचनद्वारा बोल्नुहुन्छ त्यो चाहिँ सबैभन्दा ठुलो पर्व छ, बुझ्नुभयो? त्यही भएर आज हामी वचन कस्तो तरिकाले हेर्छौँ भने अलिकति गहिरै तरिकाले हेर्छौँ, ताकि यो मैले पहिले पनि बोलिसकेको, तर बोले तापनि म अर्कै डाइमेन्सनमा बोल्दैछु। तपाईँ आज छक्कै पर्नुहुन्छ त्यो रहस्य सुनेर। परमेश्वरको वचन कहिले पनि पुरानो हुँदैन। उहाँको वचन के हो? जीवित हो। के हो उहाँको वचन? जीवित हो। परमेश्वरको वचनको लेयर आफ्टर लेयर हुन्छ। भन्नु खोजेको एक पाप्रादेखि अर्को पाप्रा, साधारण हाम्रो नेपाली भाषाबाट भन्दाखेरि सात पत्रे भनेको जस्तै, सात पत्रेभन्दा धेरै पत्रे हुन्छ। अहिलेको जवानहरूलाई बाख्राको सात पत्रे केलाउनु नदिनुहोस्, तपाईँलाई गु खुवाउँछ, किनभने त्यसको पत्रै पत्र पत्र पत्रमा त्यसको फोहोर हुन्छ। मैले भन्नु खोजेको चाहिँ परमेश्वरको वचन जब बोलिन्छ नि, कहिले पनि मैले भनेको स्टेटमेन्ट करेक्ट हो त्यो चाहिँ होइन हामीले दाबी गर्नु हुँदैन। किनभने परमेश्वरले एउटै वचनदेखि कसै व्यक्तिसँग अर्को तरिकाले बोल्नुहुन्छ र एउटा व्यक्तिसँग अर्को तरिकाले बोल्नुहुन्छ। तर यदि बोलिँदाखेरि त्यो वचनले हामीलाई जीवन दियो भने साँच्चै परमेश्वरको वचन हो। तर हामी कहिले पनि ढिट हुनु हुँदैन। मैले भनेको सत्य हो, मैले भनेको हुनुपर्छ, त्यहाँदेखि उताको प्रकाश चाहिँ झुटो हो हामीले भन्नु मिल्दैन। त्यही भएर परमेश्वरको वचन एउटा बाइबल छ, तर बाइबल एउटा बाइबलबाट नै संसारमा हजारौँ पुस्तकहरू लेखिएको छ एउटा बाइबलदेखि। विचार गर्नुहोस् त, परमेश्वरको वचन कति जीवित छ। उहाँले सधैँ बोल्नुहुन्छ। एउटा पदले तपाईँले आज पढ्नुभयो भने एक तर्फबाट उहाँले बोल्नुहुन्छ, त्यो वचन फेरि तपाईँले पढ्नुभयो भने अर्को तर्फबाट बोल्नुहुन्छ। कतिजनालाई लाग्छ होइन, जब तपाईँ बाइबल पढ्नुहुन्छ, पढ्दाखेरि अरे यो वचनले यस्तो भन्छ, मैले त पहिले नै हाइलाइट गरेको रहेछु, मैले पढेको रहेछु, तर मलाई आज मात्रै थाहा भयो। कारण किन भन्नुहोस् त? किनभने जब परमेश्वरले हामीलाई बोल्नुहुन्छ डिफ्रेन्ट तरिकाले, विभिन्न किसिमले, विभिन्न प्रकारले, विभिन्न प्रकाशद्वारा परमेश्वरले हामीलाई बोलिराख्नुहुन्छ। आमेन, हालेलुया। त्यो भएर आज हामी अन्य भाषाको बारेमा हेर्छौँ, जुन अन्य भाषाको चाहिँ तपाईँलाई म अर्कै डाइमेन्सनबाट मैले प्रचार गर्दैछु। अनि सबैभन्दा हामी पहिलो कोरिन्थीको पुस्तक 14:14 र 15 हामी जानेछौँ। किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। परमेश्वरले हामीलाई one of the greatest gift in the New Testament म भन्छु, नयाँ नियममा सबैभन्दा परमेश्वरले एउटा ठुलो हामीलाई वरदान या उपहार परमेश्वरले एउटा भाषा दिनुभएको छ। त्यो एउटा ल्याङ्ग्वेज छ। त्यो ल्याङ्ग्वेज के हो? त्यो चाहिँ अन्य भाषामा प्रार्थना गर्ने, the language of the Holy Spirit परमेश्वरले हामीलाई दिनुभएको छ। ओल्ड टेस्टामेन्टमा तपाईँले हेर्नुभयो भने one of the greatest gift कुन समय कुन घडीमा उहाँले दिनुभयो भन्दाखेरि उहाँले पेन्टिकस्टको समयमा उहाँले व्यवस्था दिनुभयो, इजरायलीहरूलाई व्यवस्था दिनुभयो। त्यस्तै परमेश्वरले आज नयाँ नियममा पेन्तेकोस्टको दिनमा परमेश्वरले हामीलाई व्यवस्था होइन, तर उहाँले हामीलाई अनुग्रहको करारमा उहाँले हामीलाई अन्य भाषा दिनुभएको छ। किनभने जब प्रेरितहरू एक ठाउँ भेला भयो, पवित्र आत्मा उनीहरूको माझमा आउनुभयो अनि उनीहरूले विभिन्न भाषाद्वारा परमेश्वरलाई महिमा गरेको छ। तपाईँले यदि यहुदीलाई तपाईँले भेट्नुभयो भने, अहिले पनि अर्थोडक्स ज्युस, ट्रेडिसनल ज्युस तपाईँले भेट्नुभयो भने उनीहरूले टोरा भनेको 5 बुक्स अफ मोजेस हो। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। यो 5वटा पुस्तक उनीहरूले बाई हार्टेड हृदयमा राखेको हुन्छ। व्यवस्था उनीहरूले कठोर साथ पालन गर्छ, किनभने जीवन जिउने आधार उनीहरूले व्यवस्थाबाट मात्रै महसुस गर्छ अनि व्यवस्थालाई उनीहरूले धेरै आदर गर्छ। यो चाहिँ परमेश्वरबाट दिएको एउटा ठुलो उपहार भन्ने विश्वास गर्छ। त्यस्तै आज नयाँ नियममा परमेश्वरले हामीलाई एउटा ठुलो उपहार दिनुभएको छ। वरदानलाई ग्रिक भाषामा खारिस्मा भन्छ। What is mean by charisma? The grace gift. Grace gift भनेको कि अनुग्रहबाट दिएको एउटा वरदान हो। परमेश्वरले हामीलाई एउटा भाषा चाहिँ उपहारको साथ परमेश्वरले हामीलाई दिनुभएको छ। विचार गर्नुहोस्, परमेश्वर कति धन्यवाद परमेश्वर हुनुहुन्छ। यदि तपाईँको बर्थडेमा तपाईँले इलोन मस्कलाई बोलाउनु भयो या तपाईँले मार्क बिजसलाई तपाईँले बोलाउनु भयो या तपाईँले मार्क जकाबादलाई तपाईँले बर्थडेमा तपाईँले बोलाउनु भयो, अब उनीहरू तपाईँको इन्भिटेसन सुनेर तपाईँले पठाएको कारणले गर्दा उनीहरू इन्भाइटेड भयो भने तपाईँलाई के उपहार दिन्छ होला? तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ? बेस्ट गिफ्ट दिन्छ। कारण किन? उनीहरू धनवान छ, उनीहरूसँग पैसा छ। विचार गर्नुहोस्, सारा सृष्टि परमेश्वरको, सारा सम्पत्ति छ नि वैभाग परमेश्वरको। भनेपछि परमेश्वरले आज यदि तपाईँलाई उपहार दिन चाहँदै हुनुहुन्छ भने उहाँले के चाहिँ दिनुभयो भन्नुहोस् त? प्रार्थना दिनुभयो। भनेपछि प्रार्थना कति धेरै हाम्रो लागि महत्त्वपूर्ण रहेछ। त्यो प्रार्थना पनि कस्तो? अन्य भाषाको प्रार्थना। अनि यहाँ पावलले के भन्छ? जब म अन्य भाषामा प्रार्थना गर्छु, मेरो आत्माले प्रार्थना गर्दछ। कतिजनाले यो कुरालाई विश्वास गर्दैन, अन्य भाषाको बारेमा विश्वास गर्दैन, धेरै विरोधहरू, चर्को विरोध आइरहेको छ। कारण किन भन्दाखेरि अन्य भाषामा कन्ट्रडिक्सन छ, अन्य भाषा हामीले बुझ्न सकेको छैन। तपाईँले यदि मेरो नाम टाइप गरेर होली स्पिरिट मात्रै टाइप गर्नुभयो भने, अन्य भाषा मात्रै टाइप गर्नुभयो भने मैले यसको बारेमा धेरै वचनहरू बोलिसकेको छु। आज म त्यो कुरा बोल्ने छैन, किनभने आज म अलिकति गहिराइमा जान चाहन्छु। जब हामी अन्य भाषाबाट प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दाखेरि चाहिँ हाम्रो आत्माले प्रार्थना गर्दछ। हाम्रो शरीरमा पवित्र आत्माको बास छ, जहाँ चाहिँ हाम्रो आत्मामा छ। त्यही भएर परमेश्वरको हरेक कुरा केले चाल पाउँछ भन्दाखेरि परमेश्वरबाट आएको कुरा सबैभन्दा हाम्रो मनले होइन, हाम्रो प्राणले होइन, हाम्रो शरीरले होइन, तर हाम्रो आत्माले, पवित्र आत्माले मात्रै परमेश्वरको सबै कुराहरू चाल पाउँदछ। यदि सायद हामीले आफ्नो भाषाबाट हामीले प्रार्थना गऱ्यौँ भने सायद हामीले सीमित प्रार्थना हामी गर्न सक्छौँ, बुझेको अनुसार हामी प्रार्थना गर्छौँ। तर यदि हामी अन्य भाषाबाट प्रार्थना गऱ्यौँ भने हामी सीमित होइन, असीमित प्रार्थना गर्न सक्छौँ। सबैले भन्नुहोस् त आमेन। असीमित तरिकाले हामी प्रार्थना गर्न सक्छौँ। हालेलुया। त्यो भएर अन्य भाषामा प्रार्थना गर्दाखेरि चाहिँ पावलले के भन्छ भने मेरो दिमाग चाहिँ निष्फल हुन्छ। निष्फल भनेको अनफ्रुटफुल। तर जब म अन्य भाषामा प्रार्थना गर्दछु, मेरो आत्माले प्रार्थना गर्दछ। अनि पावलले फेरि के भन्छ भने जब म अन्य भाषामा प्रार्थना गर्छु, बोल्छु, म बोल्दाखेरि चाहिँ मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछु। अब मलाई तपाईँले भन्नुहोस्, यदि हामी अन्य भाषाबाट प्रार्थना गर्दाखेरि परमेश्वरसँग बोल्छु भने के परमेश्वरसँग बोल्नु गलत हो? भन्नुहोस् त, के परमेश्वरसँग बातचित गर्नु झुटो शिक्षा हो? के परमेश्वरसँग बोल्नु चाहिँ अनौठो शिक्षा हो? होइन प्रिया, यो सबैभन्दा ठुलो कुरा हो। हालेलुया। स्वर्गीय पृथ्वी सारा सृष्टि गर्नुहुने परमेश्वरसँग यदि हामी सिधै ठाडै हामी बातचित गर्नु पर्यो भने उहाँको भाषामा हामी बोल्नुपर्छ। त्यो चाहिँ परमेश्वरले हामीलाई एउटा रहस्य जस्तो दिनुभएको छ। किनभने यही पहिलो कोरिन्थीको पुस्तक हामी जाउँ त 14:2 हामी जाउँ, के भन्छ? किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दछ कसैले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यको कुरा नै ऊ बोल्दछ। यहाँ हेर्नुहोस्, जब हामी अन्य भाषाबाट बोल्छौँ, अघि नै मैले भने वचनले हामीलाई भनिसकेको छ, ताकि हामी मानिसहरूसँग होइन, तर हामी कोसँग बोल्दछौँ? सिधै हामी परमेश्वरसँग बोल्दछौँ। जब हामी परमेश्वरसँग बोल्दछौँ नि, हाम्रो दिमाग निष्फल हुन्छ। के भनिरहेको छौँ, के बोलिरहेको छौँ हामीलाई थाहा हुँदैन। तर थाहा नहुनु बित्तिकै के थाहा नभएको कुरा चाहिँ अधुरो हुनसक्छ, के नभएको कुरा चाहिँ अनकन्सियस हुनसक्छ होइन। थाहा नभएको कुरो परमेश्वरलाई थाहा हुन्छ। कोही बेला हामीलाई थाहा हुन्छ तर थाहा भएको कुरा झुटो हुन्छ। हामीलाई थाहा हुन्छ तर थाहा भएको कुरा गलत हुन्छ। त्यो भएर सबै थाहा भएको कुरा नै सत्य हुन्छ भन्ने होइन मानिसको दृष्टिकोणमा। तर कतिवटा कुरा हामीलाई थाहा नभएको कुरा परमेश्वरलाई थाहा हुन्छ। आमेन, हालेलुया। अनि जब हामी अन्य भाषाबाट प्रार्थना गर्दछौँ, हामी रहस्यमा बोल्दछौँ। हेर्नुहोस् है, अघि जब आराधना सेवामा पावलले अगाडि भनेको छ 15मा, म आत्माले स्तुति गर्छु अनि म के गर्छु? दिमागले स्तुति गर्छु। म दिमागले प्रार्थना गर्छु र दिमाग र आत्माले पनि म प्रार्थना गर्छु। यहाँ पावलले के भन्दैछ? म अन्य भाषाबाट पनि प्रार्थना गर्छु, म आफ्नो मातृभाषाबाट पनि म प्रार्थना गर्छु, म अन्य भाषाबाट आत्माबाट स्तुति गाउँछु, आराधना गाउँछु। जस्तो म अघि मैले आराधना सेवामा आत्मामा मैले गीत गाएँ होइन, अनि त्यस पछाडि मैले फेरि यता दिमागले पनि गीत गाएँ। कारण किन भन्दाखेरि एउटा कुरो म तपाईँलाई भन्छु, पवित्र आत्माको वरदानमा एउटा वरदान छ, त्यो चाहिँ के हो? अर्थ खोल्ने वरदान। अर्थ खोल्ने वरदान नि सजिलो छ प्रिया। म तपाईँलाई सिकाउँ कसरी। जति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, त्यस पछाडि तपाईँले आफ्नो भाषामा प्रार्थना गर्नु प्र्याक्टिस गर्नुहोस् त, त्यसरी नै तपाईँले बिस्तारै बिस्तारै त्यसको अर्थ खोल्नुहुन्छ। सजिलो छ। किनभने जब म अन्य भाषामा अघि स्तुति गर्दै थिएँ, अन्य भाषामा म जब प्रार्थना गर्दै थिएँ, अचानक परमेश्वरले वर्डहरू दिनुभयो, अचानक परमेश्वरले शब्दहरू दिनुभयो, ताकि तपाईँको हृदयमा छुयो। कतिजना यहाँ रुँदै हुनुहुन्थ्यो, कतिजना एकदम नजिकमा जाँदै हुनुहुन्थ्यो, परमेश्वरको उपस्थिति तपाईँले महसुस गर्दै हुनुहुन्थ्यो। कसरी भन्दाखेरि पहिले मैले आत्मामा स्तुति गाएँ, त्यस पछाडि मैले दिमागले गाएँ। पहिले मैले आत्मामा प्रार्थना गरेँ, त्यस पछाडि मैले आफ्नो दिमागले भनेको मैले आफ्नो भाषामा, नेपालीमा या इङ्ग्लिसमा, जुनै पनि बुझ्ने भाषामा मैले गरेँ। तपाईँलाई के भयो? हृदय छुयो। हामीले जीवनको रहस्य चाहिएको छ। यहाँ हेर्नुहोस् है, आज हामी हरेक कुराको रहस्य हामीलाई चाहिन्छ। पेरेन्टिङको बारेमा सो च्यालेन्जिङ छ। कति प्यारेन्ट्सहरूलाई चिन्ता लाग्छ, मेरो छोरी अब 16-17 वर्ष लाग्नु थाल्यो, अरूले भन्छ बिग्रिन्छ होला, यसले कस्तो साथी, उसको कम्पेनियन कस्तो छ, सङ्गत कोसँग गर्छ, मेरो छोरा यो उमेर भयो, ला के के हुन्छ होला, कस्तो हुन्छ होला। तपाईँ चिन्तित हुनुहुन्छ, कसरी हुर्काउने। तपाईँ आफै पनि भित्रभित्र तपाईँलाई डर लागिरहेको छ। अनि धेरै कुराहरू तपाईँले सिक्नुहुन्छ, पढ्नुहुन्छ, त्यो कुरा अनुसार तपाईँले इम्प्लिमेन्ट गर्नुहुन्छ, तपाईँले त्यो कुरा त्यहाँ लगाउनुहुन्छ, अनि केही पनि तपाईँले देख्नुहुन्न। हरेक कुराहरू तपाईँले चाल्नुहुन्छ, चाल्दाखेरि पनि तपाईँले त्यसको उपाय पाउनुहुन्न। कारण किन? तपाईँले रहस्य पाउनुभएको छैन। अन्य भाषा एउटा रहस्य हो, जुन रहस्य चाहिँ पुरानो नियममा प्रकट गरिएको थिएन। परमेश्वरले एक समय उहाँले लुकाउनु भएको थियो, गुप्तमा राख्नु भएको थियो, तर उहाँले अहिले प्रकट गर्नुभएको छ। बुझ्नुभयो? रहस्य भनेको एक ठाउँ लुकाइएको थियो, तर अहिले प्रकट भएको छ। परमेश्वरले हामीलाई एउटा रहस्य दिनुभएको छ। सायद हामीले कसरी एउटा सक्सेसफुल बिजनेसम्यान हुने, कसरी एउटा सक्सेसफुल एउटा प्यारेन्ट हुने, कसरी एउटा सफल अभिभावक हुने, कसरी एउटा सफल एउटा स्टुडेन्ट हुने, कसरी एउटा सफल करियर हामीले लिने, कसरी हामी मिनिस्ट्रीमा सफल हुने, परमेश्वरले एउटा हामीलाई रहस्य दिनुभएको। सायद जीवनको तपाईँलाई कुनै पनि रहस्य चाहिएको छ होला, मात्र तपाईँले त्यो चाहिँ अन्य भाषामा पाउनुहुन्छ। जब तपाईँले अन्य भाषामा पाउनुहुन्छ, पवित्र आत्माले नै तपाईँलाई आफै उहाँले अगुवाई गर्नुहुन्छ। ठ्याक्कै तपाईँलाई सम्झाउनुहुन्छ, उहाँले सम्झाउनुहुन्छ, उहाँले वचन पनि तपाईँलाई सम्झाउनुहुन्छ। किनभने जब उहाँले पवित्र आत्मा दिनुभयो नि, प्रभु यीशुले भन्नुभयो, मेरो बारेमा तिमीहरूलाई सम्झना गराउनेछ। भन्नु खोजेको वचनको बारेमा सम्झना गराउनुहुनेछ। जब तपाईँ अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, जब तपाईँ कठिनै अवस्थामा हुनुहुन्छ, त्यो बेला परमेश्वरले को आत्माले तपाईँलाई वचन सम्झाउनुहुन्छ। अनि त्यो वचनबाट तपाईँसँग बोल्नुहुन्छ, त्यो वचन उहाँले सम्झाउनुहुन्छ, त्यो वचनद्वारा नै तपाईँको हृदयको आँखाहरू खोल्नुहुन्छ अनि त्यो वचनद्वारा नै तपाईँलाई कसरी डोराउनु पर्ने, तपाईँलाई कसरी सल्युसन दिनुपर्ने, तपाईँलाई कसरी त्यो अवस्था त्यो घडीबाट बाहिर निकाल्नु पर्ने जीवनको रहस्य तपाईँले त्यहाँ पाउनुहुन्छ। यो कुरा सुन्दाखेरि फनी लाग्छ होला, तर म तपाईँलाई हाँकी भन्छु, मेरो जीवनमा मैले पाएको छु। मेरो घरमा कोही बेला फर्नेसमा प्रब्लम आउने, वाटर ट्याङ्कीमा प्रब्लम आउने, कसैलाई देखायो के प्रब्लम भन्ने, कसैलाई देखायो भने के प्रब्लम भन्ने, पैसा लाग्छ भन्ने, के भन्ने। तर तपाईँलाई एउटा कुरो भनौँ, जब त्यो कुरा देख्दै गर्दाखेरि पैसा धेरै चाहिन्छ होइन, पैसा बित्थामा फाल्दाखेरि जो पनि निराशा आउन सक्छ। तर म के गर्छु थाहा छ? अन्य भाषामा प्रार्थना गर्छु। जब म अन्य भाषामा प्रार्थना गर्छु अचानक आइडियाजहरू आउँछ। तपाईँलाई त्यस्तो भएको छ कि छैन? अचानक परमेश्वरले आइडिया दिनुहुन्छ। केही कुरा म बनाउँछु, त्यो म त्यस्तो एक्सपर्ट मान्छे त होइन, म कुनै पनि न इन्जिनियर हो, न म केही हो, न कार्पेन्टर हो, के हो, म त्यस्तो मान्छे होइन। तर जब केही कुरा म घरमा नि बनाउँछु नि, म जब अन्य भाषाबाट प्रार्थना गर्छु नि, परमेश्वरले मलाई एउटा भिजन दिनुहुन्छ, एउटा पिक्चर फर्ममा दिनुहुन्छ, ठ्याक ठ्याक म देख्छु। अनि जब त्यो अनुसार म गर्छु नि, भरे अन्तिममा मैले त्यसको समाधान पाइरहेको हुन्छु। कारण किन भन्दाखेरि जब अन्य भाषामा म प्रार्थना गर्छु, मैले त्यसको रहस्य, त्यसको के हो, जरा के हो, त्यो म चाल पाउँछु र त्यसको सल्युसन मैले पाएको छु। कोही बेला म पवित्र आत्माले भन्नुहुन्छ यो हुँदैन, अब यसको लागि रिपेयर गर, म गर्छु। तर यदि केही कुरा बनिनु छ भने नि, जब म अन्य भाषाबाट प्रार्थना गर्छु नि, त्यसको समस्याको समाधान म पाइरहेको हुन्छु। प्रिय, बुझ्दै हुनुहुन्छ? त्यो भएर हामीले अन्य भाषामा प्रार्थना गरिराख्नुपर्छ। रेफो महातेरे सेरे फोर मान्थे र बुलहासेने हातोरो सेरेबी, अन्य भाषामा प्रार्थना गरिराख्नुहोस्। म तपाईँलाई अझै गहिरोमा जान चाहन्छु। पहिले हामी प्रेरितको पुस्तक 1:8 हामी जानेछौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि उहाँले तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। But you shall receive power when the Holy Spirit has come upon you, and you shall be witness to me in Jerusalem and in all Judea, in Samaria, and to the end of the world. जब पवित्र आत्मा तिमीहरू माथि आउनुहुनेछ, तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। जब हामीले येशूलाई विश्वास गर्यौँ, नयाँ गरी जन्म्यौँ, नयाँ गरी जन्मिँदाखेरि पवित्र आत्मा हामी भित्र आउनुभयो। कहाँ आउनुभयो? हामी भित्र आउनुभयो। तर पवित्र आत्मा हामी भित्र आउनु बित्तिकै हामीले पवित्र आत्माको बप्तिजम चाहिँ हामीले पाएका छौँ भन्ने होइन, बुझ्नुभयो? किनभने पानी पिउनु र पोखरीमा हाम फाल्नु धेरै फरक छ। तपाईँले पानी पिउनुहोस्, भित्र पस्छ, तर पोखरीमा हाल्नुहोस्, पानीभित्र तपाईँ पस्नुहुन्छ। जब तपाईँले विश्वास गर्नुभयो, पवित्र आत्मा कहाँ आउनुभयो? He resident in us, यहाँभित्र उहाँ बस्नुभएको छ। तर यदि तपाईँले बप्तिजम होली स्पिरिट पाउनुभयो भने होली स्पिरिट will president भन्नु खोजेको उहाँले नै तपाईँलाई नेतृत्व गर्नुहुन्छ। त्यही भएर हामीले एक्सपिरियन्स चाहिँ हामीले गर्नुपर्छ। यदि तपाईँले अन्य भाषा बोल्न सक्नुभएको छैन भने प्रिय सुन्नुहोस्, यो एक्सपिरियन्स तपाईँले जीवनमा गर्नुपर्छ। किनभने जब पवित्र आत्मा हामीमाथि आउनुहुन्छ नि, हामी के पाउनेछौँ रे? शक्ति पाउनेछौँ। यो शक्तिलाई ग्रिक भाषाबाट डुनामिस भन्छ। सायद तपाईँलाई थाहा होला, dynamic power. What is mean by dynamic? The miracle working power of God. परमेश्वरले गर्नुहुने सामर्थ शक्तिलाई चाहिँ डुनामिक भन्छ, dynamic. You heard that word dynamic? That derive from dynamic. Greek word dynamic हो। परमप्रभुको शक्ति केमा छ? अन्य भाषामा उहाँले राख्नुभएको छ। पवित्र आत्मा हामीलाई उहाँले दिनुभएको छ। कारण किन? उहाँले परमेश्वरको सामर्थ शक्ति तपाईँको जीवनबाट उहाँले प्रदर्शन गर्नुहुन्छ। अब यो परमेश्वरको सामर्थ शक्ति भन्ने बित्तिकै हामीले लडाउँदाखेरि, प्रार्थना गर्दाखेरि लड्ने मात्रै होइन। हामीले के बुझेका छौँ? पवित्र आत्माको शक्ति ममा छ, मैले प्रार्थना गरेँ भने, लडेँ भने मात्रै म शक्तिशाली हुनेछु। Oh, that is wrong believing. त्यो खराब विश्वास हो, त्यो राम्रो विश्वास होइन। अफकोर्स तपाईँ शक्तिशाली हुनुहुन्छ, मान्छे लड्छ, लड्नु र नलड्नुले नि हामी कति शक्तिशाली छौँ भनेर त्यसले परिभाषा दिँदैन, बुझ्दै हुनुहुन्छ? तर शक्ति दिन्छ भनेको चाहिँ यदि तपाईँ कुनै कुरामा कमजोरी हुनुहुन्छ, फर इक्जाम्पल, तपाईँले हात सम्बन्ध लड्यो तर तपाईँको दाम्पत्य सम्बन्ध चाहिँ विक छ, तपाईँको दाम्पत्य सम्बन्ध चाहिँ कमजोर छ भने तपाईँ शक्ति पाउनुभएको छैन। मैले भनेको बुझ्नुभयो? मैले हिजो श्रीमतीलाई भन्दै थिएँ, मेरो लागि सबैभन्दा ठुलो एउटा एकम्प्लिसमेन्ट भनौँ या एउटा सक्सेस भनौँ, सफलता भनौँ, मेरो लागि यति नै हो। म घरमा आउँदाखेरि मेरो नानीहरू म भएकोमा आबा भनेर आउनुपर्छ। अनि जब तिमी कामबाट आउँदाखेरि मलाई हक गर्नुपर्छ। म जस्ट उसलाई मैले पर्छ भन्नु खोजेँ, हक तिमीले गरेको हुनुपर्छ। म कुनै दिन टाढो जाँदैछु भने तिमीले मेरो प्रतीक्षा गर्दैछौ, तिमीले मेरो चाहना गर्दैछौ, नानीहरूले मलाई सोध्दैछ भने सबैभन्दा ठुलो मेरो जीवनको सफलता त्यही नै हो। So I don't want to be a public success but private failure. म हुन चाहन्न। बाहिर चाहिँ ठुलो ठुलो काम गर्ने, घरमा आउँदाखेरि चाहिँ तमासा देख्ने, त्यो मेरो लागि सक्सेस होइन। मेरो लागि पर्सनली, मेरो लागि, सायद तपाईँको लागि के हुनसक्छ मलाई थाहा छैन। तपाईँ कतिको सफलता हुनुहुन्छ प्यारेन्टिङमा घरमा भने तपाईँले छोराछोरीबाट थाहा हुन्छ कि तपाईँ घरमा जाँदाखेरि तपाईँको उपस्थितिको महसुस नानीले कतिको गर्छ, तपाईँको प्रेजेन्सको महत्त्व इम्पोर्टेन्ट कतिको लिन्छ, त्यसले थाहा पाउँछ। बुझ्दै हुनुहुन्छ? सायद कुनै कुरामा हामी विक छौँ होला, हामीलाई सामर्थ चाहिएको छ, हामीलाई शक्ति चाहिएको छ। त्यो सामर्थ र शक्ति चाहिँ अलौकिक हो, त्यो चाहिँ पवित्र आत्माबाट आउनुपर्छ। सायद तपाईँ कुनै कुरामा फेलियर हुनुहुन्छ होला, विचार गर्नुहोस्, कुनै कुरामा कमजोर हुनुहुन्छ होला। मानिस कोही पनि सिद्ध छैन, हामी कोही पनि पर्फेक्ट छैनौँ। हामी सिद्धताको लक्ष्य हामी राखेर प्रभुमा हिँडेको व्यक्ति हो। तर सधैँ त्यही कुरामा असफल हुनु, सधैँ त्यही कुरामा कमजोर हुनु चाहिँ त्यो परमेश्वरको इच्छा होइन। सधैँ तपाईँको दाम्पत्य जीवनमा फाटो हुनु चाहिँ परमेश्वरको इच्छा होइन। सधैँ तपाईँ घरमा आउँदाखेरि तपाईँको अनुहार छोराछोरीले नहेर्नु त्यो तपाईँको सफलता होइन। बुझ्दै हुनुहुन्छ? त्यो तपाईँको कमजोरी, त्यो कमजोरी तपाईँको होइन। तर म तपाईँलाई एउटा कुरा भनौँ, इम्पर्फेक्ट छौँ, but you know we are serving perfect God. हामीले पर्फेक्ट सिद्ध परमेश्वरलाई हामीले सेवा गरेको छौँ, हु लभ्स you perfectly, जसले हामीलाई सिद्ध प्रेम गर्नुभएको छ। आज त्यही सिद्ध प्रेमद्वारा, आज त्यही सिद्ध वचनद्वारा, आज त्यही सिद्ध पवित्र आत्माबाट हामी सामर्थ पाउँछौँ, हामी शक्ति पाउँछौँ। आमेन। त्यो सामर्थ र शक्तिको कारणले गर्दा हामी प्रभुमा बलवान भएर हामी अघि बढ्दै जानेछौँ। हालेलुया, हालेलुया। जब पवित्र आत्मा तिमीहरूमा आउँछ, तिमीहरूले के पाउनेछौ अरे? शक्ति पाउनेछौ। तिमीहरू कमजोर हुने छैनौ, तर तिमीहरू के पाउनेछौ? शक्ति पाउनेछौ। तपाईँलाई के शक्ति चाहिएको छ? शरीर दुर्बलता छ, त्यो पनि तपाईँ कमजोरी हो, त्यसमा तपाईँलाई शक्ति चाहिएको छ। पवित्र आत्मा तपाईँ माथि आउनुभएको छ, अन्य भाषा बोल्दै हुनुहुन्छ, अब तपाईँले के गर्ने? प्रार्थना गर्ने। जति तपाईँले अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहुन्छ नि, त्यति धेरै त्यति धेरै तपाईँ प्रभुमा बलवान भएर जानुहुन्छ। आमेन, हालेलुया। एफिसीको पुस्तकमा तपाईँले त्यहाँनिर परमेश्वरको हात हतियारको बारेमा तपाईँले पाउनुहुन्छ। दियाबलसको विरुद्ध खडा हुनुलाई परमेश्वरको हात हतियार धारण गर। हेर्नुहोस् है, हात हतियार के छ? मुक्तिको टोपी छ। मुक्तिको टोपी भनेको चाहिँ helmet of salvation, breastplate of righteousness, धार्मिकताको छातीपाता, सिल्ड अफ फेथ, विश्वासको ढाल छ, अनि सत्यको पेटी, belt of truth, and then gospel of truth. यो फिट चाहिँ फिट अफ पिस के अरे, यो चाहिँ खुट्टा चाहिँ पाउ चाहिँ सुसमाचारको जुत्ता छ। बाइबलमा दुईटा कुरा तपाईँले याद गर्नुहोस्, यो कुरा तपाईँलाई थाहा छ कि छैन। परमेश्वरले हामीलाई दुईटा कुरा दिनुभएको छ, हात हतियार, अफेन्सिभ र डिफेन्सिभ। के हो रे? Offensive and defensive. Either you can call defensive or offensive. Defensive भनेको चाहिँ तपाईँले सुरक्षात्मक, जुन कुराले चाहिँ तपाईँ सुरक्षा हुनुपर्छ, ढाकिनुपर्छ, त्यो चाहिँ के हो भन्दा helmet of salvation, breastplate of righteousness, belt of truth, and then what? Shield of faith and feet of peace, जुन कुरा हामीलाई चाहिन्छ। तर यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ डिफेन्सिभ भन्छ। यो चाहिँ हाम्रो रक्षात्मक हो, यसले चाहिँ हामी रक्षा हुन्छौँ। तर अफेन्सिभ परमेश्वरले एउटा हतियार दिनुभएको छ। You know what is that? त्यो थाहा छ? त्यो चाहिँ आत्माको तरवार हो। त्यसले चाहिँ के गर्नुपर्छ? पहिले प्रोटेक्ट हुन्छ, प्रोटेक्ट गरेर मात्रै हुँदैन। लु विचार गर्नुहोस्, तपाईँलाई कोही मान्छेले, तपाईँ प्रोटेक्टिभ हुनुहुन्छ, तपाईँ माथिबाट खस्दाखेरि पनि नासामा गएको एस्ट्रोनट जस्तो ड्रेस लाउनु भएको छ, होइन? तपाईँलाई केही पनि हुँदैन। तर त्यो तपाईँको विजय होइन। तपाईँलाई कसैले कुट्दैछ भने त्यो तपाईँको विजय होइन। तर तपाईँसँग केही छ, अफेन्सिभ गर्ने केही छ भने, यदि तपाईँले अफेन्सिभ गर्नुहुन्छ भने तपाईँले विजय गर्नुहुन्छ। आज हामी क्रिस्चियनहरू के भएको छौँ थाहा छ? हामी नम्र हुनुपर्छ भनेर थिचोमिचोमा परिसकेको छौँ अनि नम्रताको परिभाषालाई हामी बुझ्न सकेको छैनौँ। हेर्नुहोस् है, त्यो भएर हामीलाई बुद्धि चाहिन्छ। प्रभु यीशुले भन्नुभएको वचनलाई पनि हामीले उल्टो खेदेर दबाएर त्यसलाई नकारात्मक कुरामा हामीले लगाइरहेको छौँ। तपाईँले बुझिराख्नुहोस्। अनि हामी नम्र हुनुपर्छ, हेपिनुपर्छ, पेलिनुपर्छ भनेर मान्छेले हामीलाई खुट्टाको धुलोसरी सम्झेको छैन। प्रभु यीशु हेर्नुहोस् त, प्रभु यीशुको आत्मा कस्तो थियो, उहाँले कसरी काम गर्नुभयो, उहाँले नम्र हुनुभयो, त्यति नै उहाँले त्यो उहाँको मन्दिरमा किनबिच गर्ने ती चोरहरूको, त्यो डाकुहरूको त्यो टेबलहरूलाई पनि उहाँले लातेले हानेर पन्साइदिनु भयो। उहाँ रिसाउनु पनि भएको छ। आज हामी ब्यालेन्स गर्न सकेको छैनौँ, तर हामी ब्यालेन्स कसरी गर्न सक्छौँ थाहा छ? प्लिज विश्वासी, तपाईँहरू एकदम बुद्धिमानी हुनुहोस्। ढुकुरभन्दा सोझो र सर्फा झैँ चलाख हुनुहोस्। परमेश्वरले हामीलाई वचन दिनुभएको छ, हरेक कुराको ठाउँ छ, त्यो ठाउँमा तपाईँले प्रयोग गर्नुपर्छ। नम्रता हुने एउटा ठाउँ छ जहाँ हामीले देखाउनुपर्छ। रेस्पेक्टफुल हुने, कसैलाई हामीले रेस्पेक्ट गर्ने एउटा ठाउँ छ, तर एउटा कुनै पनि ठाउँ छ त्यो कुरामा हामी टफ पनि हुनुपर्छ। हामी नानीहरूसँग यति धेरै, हामी नानीहरूलाई यति धेरै माया गरी पठाउँछौँ नि, जुन मायाले गर्दा नानीहरू काया हुन्छ भन्नु खोजेको, जुन मायाले गर्दा नानीहरूले एडभान्टेज टेक गरेर त्यो नानी बिग्रिन्छ। कोहीले यति धेरै पिटी पठाउँछ, थेतर बनाउँछ। अब ब्यालेन्स गर्नुपर्छ हामीले। बाइबलले भन्छ छडीको लठीद्वारा सुधार दिन्छ, छाडा छोडेको छोराछोरीले आफ्नो आमालाई रुवाउँछ, बाउलाई भन्दैन। थाहा छैन आमाहरू किन रुन्छन्, किनभने जब परिवारमा सबैभन्दा समस्या पर्छ नि छोराछोरीमा, सबैभन्दा ठुलो वेदना र चोट बाउलाई होइन आमालाई पर्छ। कोही बेला हामी ब्यालेन्स गर्न सक्दैनौँ, तर त्यो बुद्धि परमेश्वरले मात्र हामीलाई दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले हामीलाई डिफेन्सिभ एन्ड अफेन्सिभ वेपन दिनुभएको छ। हामीले अब डिफेन्सिभ वेपन मात्र होइन, तर अफेन्सिभ वेपन पनि हामीले प्रयोग गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? कोही बेला तपाईँ यति नम्र हुनुहुन्छ, त्यो नम्रताले गर्दाखेरि तपाईँको त्यो नम्रता नम्रता हुँदैन, अन्तिममा घमण्ड परिवर्तन हुन्छ। कोही बेला हामी कतिखेर के हुने भन्ने हामीलाई थाहा हुनुपर्छ, किनभने प्रभु यीशुको मुहारको बारेमा हामीलाई थाहा छ। किनभने प्रभु यीशुको मुहार हेर्नुहोस् त, इजिकलको पुस्तकमा जहाँ चाहिँ उहाँको मुहार सिंहको छ, जहाँ चाहिँ उहाँको मुहार मानिसको छ, जहाँ चाहिँ उहाँको मुहार गडुलको छ, जहाँ चाहिँ उहाँको मुहार एउटा साँडे गोरुको जस्तो छ। उहाँले आफ्नो मुहारलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यो भएर तपाईँ पनि यदि बुबा हुनुहुन्छ भने बुबा बुबाको ठाउँमा बस्नुहोस्, आमा आमाको ठाउँमा बस्नुहोस्। तपाईँले कस्तो मुहार आफ्नो छोराछोरीलाई देखाउनु पर्ने त्यो मुहार तपाईँले देखाउनुहोस्। तपाईँले कस्तो मुहार आफ्नो साथी देखाउनु पर्ने त्यो मुहार देखाउनुहोस्। तर साथीहरूलाई बाहिर गरेको व्यवहार आएर नानीलाई नदेखाउनुहोस्। भन्नु खोजेको त्यताको कुरा नानीलाई नपखाउनुहोस्। कतिले मलाई भन्छ, पास्टर जोसेफ तपाईँ सबैसँग मिल्न सक्नुहुन्छ, नानीहरूसँग नानीहरूसँग खेलेर नाच्नुहुन्छ, बुढाहरूसँग त्यस्तै कुरा गर्नुहुन्छ, जवानसँग त्यसरी अल्लारे भएर हिँड्नुहुन्छ, तपाईँ साँझै हुनुहुन्छ त। किनभने म आफ्नो मुहार चिनेको छु। मैले आफ्नो मुहार कहाँ देखाउनुपर्छ? मैले यदि दिवालाई दिवा कुरै बुझ्नुहुन्न यार भन्यो भने कस्तो हुन्छ? गाह्रो हुन्छ नि, होइन? हँ मलाई यार, तर मैले पासाङलाई के हो यार भन्यो भने पासाङले के भने यस्तै होइन, त्यो कुरा रुच्छ हो किन भन्नुहोस् त? त्यो भएर आफूले आफ्नो मुहार पनि फेर्नु जान्नुपर्छ। तपाईँलाई मैले जस्ट यो सिम्पल छ, but this is very profound and this is very very powerful. किनभने आज हामी क्रिस्चियन सो हेपाइची भएको छौँ। अब अफेन्सिभको बारेमा तपाईँलाई भन्छु, तर त्योभन्दा अगाडि म पहिले वचन पढ्न चाहन्छु। एफिसीको पुस्तक हामी जाउँ, 6:17 हामी जानेछौँ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदक साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। यहाँ तपाईँले दुईटा कुरा पाउनुहुन्छ, प्रेयर एन्ड सप्लिकेसन भन्ने वर्ड पाउनुहुन्छ, प्रार्थना र निवेदन। नेपालीबाट के छ? प्रार्थना र निवेदन। मैले एनकेजेबी भर्सन लिइनँ, तर मैले Young's literal translation, through all prayers and supplication, यहाँ तपाईँले पाउनुभयो प्रेयर एन्ड सप्लिकेसन। तर नेपालीले के भन्छ? एकैचोटि सारा प्रार्थना निवेदक साथ सब समय पवित्र आत्मा प्रार्थना गर, नेपालीले यसरी पढ्छ। तर ट्रान्सलेसनले के भन्छ भने थ्रोलाई Greek word through means dia. Dia means what? By the means of. Dia, through, by the means of, त्यो माध्यमबाट। Through means dia, the means of all prayer and supplication. अब प्रेयर र सप्लिकेसनलाई ग्रिक वर्ड डिफ्रेन्ट डिफ्रेन्ट प्रयोग गरेको छ, डिफ्रेन्ट डिफ्रेन्ट वर्ड हो, एउटै शब्द होइन। यहाँ हेर्नुहोस्, प्रेयरलाई प्रोसी भन्छ भने सप्लिकेसनलाई डायसिस भन्छ। अब prosis and diesesis is the two different word, one for prayer and other for supplication, दुईवटा डिफ्रेन्ट वर्ड छ। हामीले कसरी प्रार्थना र निवेदक परमेश्वरसँग हामीले गर्छौँ भन्दाखेरि कसरी गर्छौँ? अन्य भाषाबाट। यदि हामीले अन्य भाषाबाट प्रार्थना गर्दैछौँ भने, अन्य भाषा गर्दैछौँ भने मात्र हामी परमेश्वरको, यहाँ हेर्नुहोस् त, परमेश्वरको सत्रले के भन्छ? पवित्र आत्माको तरवार हामी पाउँदछौँ। जुन कुरा हामीसँग छ डिफेन्सिभको लागि हामीसँग छ, जुन हामीसँग हुनुपर्छ, त्यसको बारेमा तपाईँलाई अलिकति अहिले एकछिनमा म भन्छु। डिफेन्सिभको लागि हामीसँग जुन हात हतियार हामीले धारण गर्नुपर्छ है विश्वासी, जुन धारण गर्नुपर्छ, तर लडाइँको निम्ति, आक्रमणको निम्ति शैतानलाई हामीले पिलिनु मात्र होइन, तर त्यसलाई हामीले जित्नुको लागि पनि हामीलाई एउटा हतियार चाहिएको छ। त्यो हतियार चाहिँ के हो? आत्माको तरवार। अब आत्माको तरवारले के गर्छ? कम्पु खेल्छ, के गर्छ? लडाइँ गर्छ। अरू अरू उताबाट आएको चाहिँ आत्माको तरवारले प्रोटेक्ट गर्दैन, अरू कुरोले प्रोटेक्ट गर्छ। के कुरामा हान्ने ती सबै कुरा परमेश्वरको हामीले हात हतियार धारण गरिसकेको छौँ। तर हामीले जित्नुको लागि चाहिँ हामी आत्माको तरवार हामी प्रयोग गर्छौँ। आत्माको तरवार चाहिँ हामी कसरी ग्रहण गर्छौँ? जब हामी प्रार्थना र निवेदकद्वारा चाहिँ, माध्यमद्वारा चाहिँ हामी अन्य भाषाबाट प्रार्थना गर्छौँ नि, त्यसपछि मात्रै हामी त्यो कुरा ग्रहण गर्छौँ। बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्न? हामी के गर्छौँ? अनि मात्रै त्यो कुरा हामी ग्रहण गर्छौँ। अब यो सेम एक्ज्याक्टली वर्ड कहाँ प्रयोग गरेको छ भन्दाखेरि फिलिपीको पुस्तक 4 हामी जाउँ। फिलिपीको पुस्तक 4 नेक्स्ट। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना, पोर्सिस र निवेदक डेसिसद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन्। समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। अघि मैले भने दुईटा वर्ड, फेरि दुईटा वर्ड सेम यहाँ तपाईँले देख्नुभयो, त्यो एउटै वर्ड हो, ग्रिक वर्ड, सेम वर्ड। पहिलो के अरे? प्रार्थना र निवेदक, जुन तपाईँले अघि एफिसीको पुस्तक 6 पाउनुभयो, त्यही तपाईँले यहाँ अहिले कहाँ पाउँदै हुनुहुन्छ? फिलिपीको पुस्तक तपाईँले 4 पाउँदै हुनुहुन्छ। यो वचनलाई जब ट्रेडिसनल तरिकाले पहिले हामीले प्रचार गर्दै आएको, यदि तपाईँको जीवनमा चिन्ता फिक्री छ भने परमेश्वरसँग प्रार्थना गर्नु, उहाँलाई निवेदन गर्नु, अनि उहाँ जति पनि चिन्ता फिक्रीहरू छ उहाँलाई भन्नु, उहाँले वास्ता गर्नुहुन्छ। यो तरिकाले हामी प्रचार गर्थ्यौँ। त्यो केही पनि छैन, त्यसमा गलत छैन, त्यो सही नै हो। तर लिटरल यदि हामीले बुझ्ने हो भने तिमीहरूका कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदकद्वारा, प्रार्थना र निवेदक चाहिँ नि हामी मात्र अन्य भाषाबाट मात्रै गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? प्रार्थना र निवेदक चाहिँ हामी के द्वारा मात्रै गर्न सक्छौँ? अन्य भाषाबाट मात्रै गर्न सक्छौँ। अब यहाँ तपाईँले हेर्नुहोस् है, तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन्। हेर्नुहोस् है, तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौन्। यहाँ तपाईँले सानो कुरा तर रहस्य तपाईँले पाउनुहुन्छ। तिमीहरूको कुरा परमेश्वरलाई जाहेर गर भनेको छैन, आज्ञा गरेको छैन, तर के भनेको छ? जाहेर हौन् भनेको छ।
यहाँबाट तपाईँले के बुझ्नुपर्छ, यसको अर्थ के हो? एफिसीको पुस्तक 6:10 तपाईँले पढ्नुभयो भने त्यहाँ लेखिएको छ, प्रभुमा र उहाँका शक्तिमा, शक्तिको सामर्थ्यमा बलवान हौ। बलियो हौ भनेको छैन, बलवान हौ भनेको छ। यो भन्नु खोजेको के हो? अरू सरल नेपालीले के भन्छ भने उहाँको शक्तिमा शक्तिशाली हौ। हामी आफैमा शक्ति हुनु सक्दैनौँ। कतिले भन्छ बलियो हौ, बलियो हौ, बलियो हौ। हामी बलियो हुन सक्दैनौँ, तर बलियो हुने सामर्थ्य चाहिँ हामीलाई केही कुराले दिनुपर्छ। त्यो चाहिँ के हो? पवित्र आत्माले मात्र हामीलाई दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यो भएर यहाँ के लेखिएको छ हेर्नुहोस् त, तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। यो भन्नु खोजेको के हो? जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, अन्य भाषाबाट प्रार्थना गर्दाखेरि तपाईँले परमेश्वरसँग जाहेर गर्नुहुन्न, तर तपाईँले जब अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, पवित्र आत्माले तपाईँद्वारा उहाँले जाहेर गर्नुहुन्छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? ट्रेडिसनल तरिकाले हामीले के बुझेको थियौँ? परमेश्वरलाई हामीले प्रार्थना निवेदक हामीले डाइरेक्ट बताउनुपर्छ आफ्नो मातृभाषामा, तर होइन रहेछ। यो पर्चेस एन्ड यो अर्को ग्रिक वर्ड डिसिसलाई चाहिँ के भन्दो रहेछ? यो चाहिँ अन्य भाषामा गरिने प्रार्थना हो। जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, तपाईँले होइन, तर पवित्र आत्मा आफै पिता भएकोमा जाहेर गर्नुहुन्छ। तपाईँको फर इक्जाम्पल, तपाईँको जीवनमा समस्या के छ? भएको नभएको कुराहरू तपाईँ लिएर परमेश्वरलाई बताउनुहुन्छ, केही पनि छैन, तर तपाईँलाई थाहा छ त्यसको रुट कज के हो? तपाईँलाई थाहा हुँदैन। हो किन भन्नुहोस् त? थाहा हुँदैन, किनभने तपाईँ आफ्नो आफ्नो क्षमतामा आफूले बुझेको कुराहरू मात्र तपाईँ सीमित हुनुहुन्छ। कसै व्यक्तिले तपाईँलाई प्रार्थनाको रिक्वेस्ट पठाउँछ, प्रार्थना गरिदिनुहोस् भनेर तपाईँलाई बताउँछ, त्यसले जे कुरा छ त्यो कुरा मात्रै तपाईँले आफ्नो भाषाबाट बुझेअनुसार गर्नुहुन्छ, तर त्यसको समस्या, त्यसको उत्तर, त्यसको जड के हो त्यो तपाईँलाई थाहा हुँदैन। किनभने यदि जरैबाट उखालेन भने, ठुटा मात्र काट्यो भने फेरि पलाउने गर्छ। तर जरैबाट यदि तपाईँले प्रार्थना गर्नु छ भने मात्र तपाईँले अन्य भाषाबाट प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई डर लागिरहेको छ, तपाईँ राति सुत्नु सक्नुभएको छैन, अब तपाईँले के गर्ने? तपाईँमा स्ट्रेस छ, कुनै न कुनै ठाउँमा कुनै न कुनै कुराको, नानी नानीको होस् या तपाईँको कामको होस् या केही कुराको अजान तरिकाले त्यो तपाईँ स्ट्रेसफुल, तपाईँ एन्सियस हुनुहुन्छ, त्यो कुरामा चिन्तित हुनुहुन्छ। अब तपाईँले के गर्ने? तपाईँले के गर्ने? सारा प्रार्थना निवेदन साथ सब समय तपाईँले प्रार्थना गरिराख्नुपर्छ। जति तपाईँले प्रार्थना गर्नुहुन्छ त्यसको समस्याको समाधान परमेश्वरले तपाईँलाई दिइराख्नुहुन्छ। त्यो कुरा केही समयको लागि छोड, तल सोसल मिडिया हेरेर त हेडेक भएको मान्छेको जीवनलाई तैँले धेरै रिड गरिस्, सेलिब्रिटीको जीवनलाई तैँले धेरै हेरेर आफूमा भएको कुरा तैँले देखिनस्, त्यो कुराले गर्दा तेरो अन्जानमा स्ट्रेस आएको समथिङ परमेश्वरले तपाईँलाई केही देखाउनुहुन्छ। अनि यदि परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ भने उहाँ आफैले तपाईँलाई अगुवाई पनि गर्नुहुन्छ त्यो कुरा गर्नको लागि, अनि उहाँ आफैले तपाईँलाई सामर्थ्य र शक्ति दिनुहुन्छ। तपाईँको आफ्नो सामर्थ्य र बलले होइन। सायद तपाईँको छोराछोरी बिग्रिरहेको छ, तपाईँले उसको निम्ति प्रार्थना गर्नुहुन्छ, परमेश्वर आफैले उहाँको बुद्धिमा तपाईँलाई वचन दिनुहुन्छ। जुन वचन तपाईँले जब बोल्नुहुन्छ नि, त्यो वचनमा सामर्थ्य शक्ति अभिषेक लुकेको हुन्छ। त्यो वचनद्वारा तपाईँको छोराछोरी निको हुन्छ कम्प्लिटली। परमेश्वरबाट आएको एउटा वचनले नि हाम्रो जीवनलाई अनन्तसम्म परिवर्तन गर्छ। प्रिय, बुझ्दै हुनुहुन्छ? त्यो वचन कहाँबाट आउँछ? जब तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, त्यो वचन परमेश्वरले हामीलाई लगाइदिनुहुन्छ। आमेन, हालेलुया। अनि के भन्छ यहाँनिर? साथले समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र मनलाई येशूमा रक्षा गर्नुहुनेछ। वाह! जति तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहोस् न, परमेश्वरको शान्ति तपाईँले महसुस गर्नुहुन्छ। के कुरामा तपाईँलाई अशान्ति लागिरहेको छ, के कुरो अपुरो भइरहेको छ, अलिकति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्। यो चर्च हामीले पाउँदाखेरि मलाई भित्र निर्धक्क थियो, त्यो भएर म आत्तिनँ। समय नजिक आइरहेको थियो, तर पनि हामी कोही पनि खोज्न जाऊ भनेको कतिजना जानुभयो, दुई तिनजना राम्रो पास्टरको आज्ञा पालन गर्नुभयो, धेरै राम्रो कुरा। तर सायद धेरै जस्तो लिडरहरू महिनै बस्नुभयो, सायद पवित्र आत्मा बोलिसक्नु भएको थियो होला।
म पनि गइनँ, कुनै पनि ठाउँ पनि गइनँ, काहीँ पनि मैले कन्ट्याक्ट गरिनँ। तर मलाई परमेश्वरले याद गराउनु भयो एकजना मान्छेको। त्यो मान्छेलाई मैले कल गरेँ र मैले आफ्नो कुराहरू भनेँ, प्रार्थना गरिदिनुहोस्। मैले भन्नुभयो हामी प्रार्थना गर्छौँ। केही समय उत्तर आयो, एक महिनामा सबै कुराहरू मिल्यो, परमेश्वरले हामीलाई सुन्दर यो ठाउँ दिनुभयो। कारण किन भन्नुहोस् त? किनभने जब हामीले अन्य भाषामा प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दाखेरि यसले समयभन्दा पार प्रार्थना गर्छ। So this is called the language of Holy Spirit. So when you pray in the Holy Spirit, it will transcend time and space. तपाईँले जब अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, तपाईँले समय र परिस्थितिलाई पनि तपाईँले पार गरेर प्रार्थना गर्नुहुन्छ। विगतको निम्ति, तपाईँले वर्तमानको निम्ति र भविष्यको निम्ति पनि तपाईँले प्रार्थना गर्नुहुन्छ। सायद आजको समस्या हिजोको घटनाले सायद आउन सकेको हुन्छ, तपाईँलाई थाहा हुँदैन। तर त्यो कुरालाई कसरी परमेश्वरले म्यानेज गर्नुपर्ने, कसरी परमेश्वरले घुमाउनु पर्ने, जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, हिजोको कुराबाट पनि तपाईँ कम्प्लिटली हिल हुन सक्नुहुन्छ। हिजोको हराएको कुरा पनि भविष्यमा या वर्तमानमा तपाईँले भेटाउन सक्नुहुन्छ। कारण किन? पवित्र आत्माले मात्रै त्यो काम गर्न सक्नुहुन्छ। Praise the Lord. त्यो भएर हामीले कसरी प्रार्थना गर्ने यदि तपाईँ चिन्तित हुनुहुन्छ भने, एउटा मैले वचनको टपिक राखेको छु, not wasted prayer, खेरो नजाने प्रार्थना। नेपालीबाट प्रार्थना गर्नुहोस्, राम्रै हो। म गर्नु तपाईँलाई पावलले भनेको जस्तै म दिमागले पनि प्रार्थना गर्छु, गर्नुहोस्। तर त्योभन्दा बढी म तपाईँलाई भन्न चाहन्छु, अन्य भाषाबाट प्रार्थना गर्नुहोस्, जुन प्रार्थना चाहिँ खेरो जाँदैन। पास्टर जोसेफ, मैले मेरो गर्लफ्रेन्डको निम्ति अन्य भाषामा कति धेरै प्रार्थना गरेँ, तर उसले मलाई छाडेर गयो। के यो उत्तर? यहाँ सुन्नुहोस्, त्यो उत्तर होइन। तर म तपाईँलाई एउटा कुरा भनौँ, हो तपाईँ पनि त्यस्तो अवस्थाबाट जानुभयो, तर भित्र केही कुराले तपाईँलाई अझै पनि ऊर्जा दियो, केही कुराले तपाईँलाई अझै पनि दरियो बनायो। नत्र त तपाईँ देवदास भएर रुखको मुनि बस्नुहुन्थ्यो होला, उसको तडपाइमा बिहोस भएर तपाईँ यो हुनुहुन्थ्यो होला। तर तपाईँ बलियो हुनुभयो। तर तपाईँलाई थाहा थिएन यस्तो हुन्छ भनेर, तर पवित्र आत्मालाई थाहा थियो भविष्यमा यस्तो भनेर। फाइनली अहिले हेर्नुहोस् त, तपाईँको श्रीमान कति राम्रो छ, तपाईँको छोराछोरी हेर्नुहोस् कति धेरै राम्रो छ। त्यो पछाडिको जीवनलाई र अहिलेको जीवनलाई हेरेर प्रभु धन्यवाद, मलाई बचाउनु भयो, प्रभु तपाईँलाई धन्यवाद, यति राम्रो छोराछोरी दिनुभयो, तपाईँ बन्नु सक्नुहुन्छ। कारण किन? पवित्र आत्मालाई मात्रै थाहा छ। त्यो भएर अन्य भाषामा प्रार्थना धेरै गर्नुहोस् मण्डली। अगाडि हामी जाउँ त, एफिसीको पुस्तक 6मै हामी जाउँ त। सारा प्रार्थना निवेदक साथ सब समय। यो समय भन्ने वर्ड छ नि, अल टाइम भन्ने वर्ड छ नि, टाइम भन्ने यो वर्ड चाहिँ ग्रिक वर्ड काइरोस हो, अपर्च्युन टाइम। जब तपाईँले कुनै ठाउँमा अपर्च्युनिटी पाउनुहुन्छ नि, प्रार्थना गरिहाल्नुहोस्। फर इक्जाम्पल, तपाईँ एपोइन्टमेन्टमा जानुभयो, एपोइन्टमेन्ट लेट भयो, that is the best time, opportune time. त्यो चाहिँ अवसरको समय। अब खेरो जानु नदिनुहोस्। ए ढिलो भयो, आ के ल्याङ ल्याङ आ के नभन्नुहोस्। तपाईँले के गर्नुहोस्, त्यो बेला माखु फालोस् फोभिया फाना थालाबा। परमेश्वरले तपाईँलाई त्यो अपर्च्युनिटी दिनुभएको। कोही बेला तपाईँ के कुरामा व्यस्त हुनुहुन्छ, त्यो व्यस्ततामा सायद तपाईँले अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्न। यो अल टाइम भन्नु बित्तिकै सासमा फेरि प्रार्थना गरिराख्नु भन्नु खोजेको होइन। That is the kairos time, opportune time तपाईँले पाउनुहुन्छ। तपाईँ गाडी कुदाउँदै जानुहुन्छ, लङ जर्नी छ, ओ बोरिङ जर्नी, म एक्लै छु, म कसलाई कल गरेर त्यत्तिकै अरूको बारेमा गर्दै जाउँ, कुरा काट्दै जाउँ, होइन, म एक्लै जर्नी गर्नु मनपर्छ प्रायः जस्तो। कारण किन? म ठुलो स्वरले अन्य भाषा बोखो फाला बाँथे नाथो फान्थोला ए महाखुर्यबो खिन्दला, that is my kairos time. त्यो समयमा प्रार्थना तपाईँ घरमा थालबुटुक धुनुहुन्छ, त्यो पनि अपर्च्युन टाइम हो, एउटा अपर्च्युनिटी परमेश्वरले दिनुभएको। काम गर्दै हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्दा काम गर्नुहोस्। परमेश्वरले तपाईँलाई अरूले नदेखेको समाधान तपाईँलाई परमेश्वरले देखाउनुहुन्छ। अरूले नजानेको कुरा त्यो काममा, वर्क प्लेसमा परमेश्वरले तपाईँलाई त्यो क्षमता, त्यो ज्ञान बुद्धि, त्यो सामर्थ्य परमेश्वरले तपाईँलाई दिनुहुन्छ। आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यो भएर हामी नेक्स्ट जाउँ रोमीको पुस्तक, नेक्स्ट रोमीको पुस्तक 8:16 भन्छ, 26 र 27 भन्छ, यसरी नै पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको बिचमा मध्यस्थता गर्नुहुन्छ। अघि मैले डाया भनेको मध्यस्थता, उहाँले मध्यस्थ गर्नुहुन्छ। मध्यस्थ भन्नु खोजेको के हो? तपाईँ र परमेश्वरको बिचमा के कुरा तपाईँको परमेश्वरमा जाहेर गर्नुपर्नेछ, त्यो कुरा चाहिँ पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। Dia through, by the means of, through the channel of, परमेश्वरले त्योद्वारा गर्नुहुन्छ। Holy Spirit also help in our infirmity and KJV infirmity, हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। अब यो दुर्बलतालाई हामीले डिफ्रेन्ट तरिकाले हामी भन्न सक्छौँ। या तपाईँको दुर्बलता के छ जसरी पनि हामी बुझ्न सक्छौँ। या कसैको दुर्बलता के होला, कसैको plus point, minus point, weak point सायद के होला, तर त्यसमा पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ, के गर्नुहुन्छ? पवित्र आत्मा हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। हामी आफै राम्रो मान्छे बन्न सक्दैनौँ। So no one could dare to say I am self made man or self made woman, हामी भन्न सक्दैनौँ। क्रिस्चियनले यो भन्नु मिल्दैन, म आफै बनिएको, I am self made, त्यहाँ यस आएको यदि त्यो भन्दैछौँ भने हामी घमण्डी हो। कारण किन? महिमा हामीले परमेश्वरलाई दिएको छैनौँ। तर जुन कुरा अहिले हामीले पाएको छौँ त्यो परमेश्वरद्वारा हामीले पाएका छौँ। उहाँको सामर्थ, उहाँको शक्ति, उहाँको बुद्धि, उहाँको ज्ञान, उहाँको प्रकाशद्वारा हामी भएको छौँ। राम्रो मान्छे म कसरी भएँ? हिजोको दिनमा म कस्तो मान्छे, आजको दिनमा म कस्तो भएँ, भोलिको दिनमा म कस्तो मान्छे हुन्छु, अझै ट्रान्सफर्म हुँदै जान्छु, अझै परिवर्तन, अझै खारिँदै जान्छु, अझै निखुर हुँदै जान्छु, अझै अझै गहक हुँदै जान्छु। एमेन। म यतिको बस्दिनँ। कारण किन? किनभने म अन्य भाषामा प्रार्थना गर्छु। पवित्र आत्माले त्यो बुद्धि, त्यो रहस्य मलाई प्रकट गर्नुहुन्छ र तपाईँलाई पनि प्रकट गर्नुहुन्छ। कतिजनाको अहिलेसम्म ठुलो भएर पनि बुढाबुढीको जति पनि बुद्धि छैन, तपाईँलाई अभाव छ, त्यो कुरामा तपाईँ दुर्बल हुनुहुन्छ। अब सायद तपाईँलाई अरूले हरेक कुरा यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर गाइडलाइन दिनु सक्दैन होला, भन्नु सक्दैन होला, डराउनु सक्दैन होला। तर म तपाईँलाई एउटा भनौँ, एउटा रहस्य परमेश्वरले दिनुभएको छ। तपाईँको दुर्बलतामा पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। कोही बेला हाम्रो कस्तो व्यवहार हुन्छ, हाम्रो व्यवहारको कारणले गर्दा हाम्रो साथीहरू आफै पन्छिन थाल्छ, किनभने तपाईँको व्यवहार उसलाई मन पर्दैन। तपाईँको चरित्र, तपाईँले गर्ने क्रियाकलापहरू छ नि, त्यो कुराले साथीलाई हर्ट गर्छ, अनि त्यो कुरा साथीलाई मन पर्दैन, अनि बिस्तारै मानिसहरू तपाईँको दूर हुन थाल्छ। कारण किन? तपाईँसँग दुर्बलता छ, कमजोरी छ। तर त्यो कमजोरीमा पनि जति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, पवित्र आत्माले भन्नुहुन्छ, यो चाहिँ तैँले यो ढङ्गले गर्नुपर्छ, यो तेरो बानी बेहोरा हो भने यो चाहिँ तैँले अलिकति मेन्टेन गर्नुपर्छ। तँ बोल्छस् तर छिट्टो बोल्छस्, मानिसलाई हर्ट गरिरहेको हुन्छ। तैँले जोक्स त भनिस्, तर त्यो मान्छेले जोक्स बुझ्दैन, उसको सेन्स अफ ह्युमर अलिक कम कम छ, उसले सिधै बोल्छ, सिधै बुझ्छ, उसले तँलाई हर्ट गरिस्। अनि त्यो मान्छेसँग यस्तो बोल, त्यो मान्छेसँग यस्तो बोल, त्यो मान्छेलाई यस्तो तरिकाले बोल्दाखेरि त्यो मान्छेले छर्लङ्गा बुझ्छ, पवित्र आत्मा बताउनुहुन्छ। तर यो इन्फर्मिटी भन्ने वर्ड नै, यो सेम ग्रिक वर्ड चाहिँ तपाईँले मत्तीको पुस्तक 8:17 पाउनुहुन्छ। जीसस टुक our infirmity भनेको येशूले हाम्रो दुर्बलताहरू उहाँले बोक्नुभयो। What is that infirmity? It is our diseases. त्यो चाहिँ हाम्रो रोगहरू। त्यही भएर पावलले के भन्छ भने पहिलो कोरिन्थीको 14मा तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नेले पवित्र आत्मामा उसले प्रार्थना गर्छ। अनि पावलले के भन्छ? अनि त्यसले हामीलाई आत्मिक वृद्धि गर्छ। के कुरा गर्छ? आत्मिक। Holy Spirit edify, Holy Spirit will edify himself. हामीलाई एडिफाई, उहाँले हामीलाई एडिफाई गर्नुहुन्छ। अनि एडिफाई भन्ने वर्ड चाहिँ के हो भने Oikodomeo, Greek word. Oikodomeo means to build a house, घर बनाउनु। यो शरीर पवित्र आत्माको घर हो, यो शरीर पवित्र आत्माको मन्दिर हो। जति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, त्यति नै तपाईँले बिग्रेको घरलाई बनाउनुहुन्छ। त्यो भएर पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ भनेको एक्ज्याक्ट मिनिङ त्यो हो, लिटरल पवित्र आत्माले भन्नु चाहेको। तर अरू कुरामा हामी बुझ्न सक्छौँ, तर फर्स्ट एन्ड फरमोस्ट थिङ्स चाहिँ हामीले बुझ्नु पर्छ। जति हामी अन्य भाषाबाट प्रार्थना गर्छौँ त्यति हामीले आफ्नो घरलाई सुन्दर बनाइराख्छौँ। पवित्र आत्माले भन्नुहुन्छ, तेरो बोसो लागिरहेको छ है, लिभरमा बोसो जामेला, पहेँला लाग्ला, कम खा, कम खानुहोस्। उहाँले कम खाने पनि हामीलाई शक्ति दिनुहुन्छ, नत्र होर्साको होर्सा गर्नुहुन्छ। अनि यो कुरालाई यसरी मेन्टेन गर, यो बेलामा यो दबाई खा, यतिखेर त्यो दबाई नखा, ठिक हुन्छ। नत्र तँ अलिक छ्यास्या हुनु बित्तिकै दबाई खान्छस्, त्यही दबाईद्वारा तँ एडिक्ट हुन्छस्, नभई हुँदैन। उहाँले बताउनुहुन्छ। स्पेसली आमाहरूलाई नि नआत्तिनुहोस्, तपाईँको नानी छ नि छोरी, तपाईँ छिट्टो नआत्तिनुहोस् नानीहरू बिराम हुँदाखेरि, किनभने त्यो तपाईँलाई दिनुभएको अनि तपाईँद्वारा नै स्नेह प्रेमद्वारा नानीहरू हुर्किन्छ। छिट्टोभन्दा छिट्टो चाहिँ आमाहरूलाई भित्र भन्नुहुन्छ, नआत्ती, यतिखेर हस्पिटल लैजा, लानु पर्दैन, ठिक हुन्छ, भित्र आवाज सुन्नुहोस्, उहाँले बोल्नुहुन्छ, उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि हामीले व्यक्त गर्न नसक्ने कुरा सुस्केरामा उहाँले हाम्रो निम्ति के गर्नुहुन्छ, हेर्नुहोस् है, के गर्नुहुन्छ, मध्यस्थ। अघि नै मैले तपाईँलाई भनिनँ, जब हामी प्रार्थना निवेदन गर्छौँ नि, निवेदन गर्दाखेरि जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, गर्दाखेरि चाहिँ हामीलाई उहाँले के गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, बलवान बनाउनुहुन्छ। हेर्नुहोस् है, भन्नु खोजेको के हो भने हामी अन्य भाषामा प्रार्थना गर्छौँ, जति हामी अन्य भाषामा प्रार्थना गर्छौँ त्यति नै उहाँले रहस्यको कुरा बताउनुहुन्छ र के कुरा हो त्यो कुरा परमेश्वरसँग व्यक्त गर्नुहुन्छ। आमेन। तपाईँलाई म एउटा अन्तिममा गवाई भन्न चाहन्छु। यो गवाई म सधैँ भनिरहेको छु। 2012मा जब बाइबल स्कुल गर्दाखेरि, सरी 13मा बाइबल स्कुल गर्दाखेरि हामी बाइबल स्कुलमा वार्डन थिएँ, मैले आफै बाइबल स्कुल गरेको। अनि दिनभरि हामी बाइबल स्कुलमा बिजी भयौँ, थाहा भएन बाहिर के चलिरहेको छ भनेर। कर्फ्यू लागेछ, कर्फ्यू भनेको बाहिर निस्किनु मिल्दैन, अनि सुरक्षाकर्मी पुलिसहरू मात्रै हिँड्छ नेपालमा हुँदा कुरा। म त दिनभरि थाकित भएर सुतिरहेको मान्छे, मलाई मेरो अगुवाले कल गर्नुभयो, जसै जानुपर्छ माथि सेक्टर डीमा एउटा बहिनीलाई भूतात्मा लाग्यो। म त थिएँ, भेषमा थिएँ, बाइकमा आयो, मेरो बाइकमा लिएर हामी दुईजना गयौँ। जाँदाखेरि बाटोमा पुलिसहरू बसिरहेको रहेछ। पुलिसहरूले भन्दा हामीलाई रोक्यो, थपक्कै रोक्यो, केही नभने दुईजनालाई च्याप्चो समातेर त्यो भ्यानमा, पुलिसको भ्यानमा लगायो, मेरो बाइक लिएर गयो। अनि उनीहरूले मलाई सोध्यो, हामीलाई तिमीहरू कहाँ गएको, को हो? उनीहरू छक्कै पर्यो, सर हामी त चर्चको पास्टरहरू हौँ। पास्टर अरे यसो त चोर चोर जस्तो छ भन्यो। म चोर जस्तो छ, म चोर जस्तो छ, चोर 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 जस्तो, धम्की जुस खाएको रहेछ, धम्की जुस खाएको रहेछ, चोर चोर छ। अनि मेरो बाइक लिएर गयो, अनि हामी दुईजनालाई भ्यानमा लग्यो, पथरी बजार घुमायो। अनि पथरी बजार घुमायो। त्यो बेलामा मैले जानेको कुरा, रहस्य जानेको कुरा, अन्य भाषामा प्रार्थना गर, प्रार्थना गर्यो अन्य भाषामा। एकजनाले, ओइ तैँले के बरबर बरबर के गरेको? मैले भने, सर मेरो प्रभुसँग मैले प्रार्थना गरेको। त्यो प्रभुले तँलाई बचाउनुहुन्छ? मैले भने, सर अवश्य नै बचाउनुहुन्छ। अनि फेरि बर्मामा प्रार्थना खोमा खाला भा, मेरो लिडर्सले खुट्टाले यता र उता राखेको थियो खुट्टा। अनि फेरि म खोरा बा खरा प्रार्थना गर्दा ओइ तैँले के गरेको फेरि? सर मैले प्रार्थना गरेको। नबुझ्ने तैँले कसरी प्रार्थना गरेको? मेरो प्रभुसँग प्रार्थना गरेको। तँलाई बचाउनुहुन्छ? मलाई मेरो प्रभुले बचाउनुहुन्छ। पखलाक तँलाई बिहान होस् न आज लगेर तेरो बिहान म ढाँट्छु किनभने तेरो हेर भनेर उनीहरूले अपशब्दहरू नराम्रो शब्दहरू बोलेर हामीलाई गाली गर्यो।
अनि घुमाउँदै घुमाउँदा रातिको 3 बजी घुमाएको छ, घुमाएको दुईजनालाई राखेर भ्यानमा कुट्नै खोज्छ, मार्नै खोज्छ। अनि अन्तिममा हामीलाई जेलखानामा पुऱ्यायो। त्यो बेलामा मेरो मोटरसाइकल हलदारले लिएर, त्यो बेलामा फेरि मेरो विश्वासी सुतेको रहेन रहेछ, त्यस्ता 8-9 बजेको। अनि सुत्नु पर्दैन, सुत्नु पर्दैन, सुत्नु पर्दैन, के हो के हो भनेर गएछ। अनि गए पछाडि अनि कर्फ्यूको बेला सुत्नु पर्दैन। अनि हाम्रो विश्वासीले सर जाने बेलामा सर चिसो पानी खाएर जानुहोस् न भनेर दिएछ। हेर्नुहोस् चिसो पानीमा कति धेरै आशिष छ। अनि चिसो पानी खाँदा खाँदा गफ निकालेछ, तपाईँहरू पनि छिटो सुत्नु भएन भने दुईजना चोर चोर परेको थियो, पास्टर भन्दै थियो, तिनीहरूलाई अहिले हामीले काठपुर पाना खोरतिर लगेको छौँ, तपाईँहरू पनि पर्नु होला। अनि त्यस पछाडि कुरा निकालेछ, कस्तो सर, कस्तो मान्छे थियो सर, आँखा चिम्से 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 परेको थियो, यत्रो केटाहरू थियो। अनि त्यो बेलामा अब हामी चोर चोर पनि थिएन, फेरि अर्कै चोर होला भन्ने सम्झेछ त्यहाँको विश्वासीले। ठ्याक्कै त्यो घरमा फेरि हाम्रो चर्चकै एउटा बहिनी त्यहाँनिर पाहुनाको लागि आएको रहेछ। अनि जब पुलिसहरू त्यति भनिसकेर हिँड्दै थियो, मेरो हेलमेट टक्क टल्केको देखेछ। अबै त्यो हेलमेट त हाम्रो उहाँको होइन भनेछ। भए हो कि हो, सोधौँ न एकचोटि, सोधखोज गरौँ न। जाँदाखेरि ठ्याक्कै मेरो मोटरसाइकल देखेछ। अनि देखे पछाडि कुरा भएछ। अनि कुरा भइसके पछाडि हलदारसँग उहाँहरू आउनुभयो रातिको 3 बजी। औँठी सौँठी जुत्ता सुत्ता खनाएर अन्डरवेयरमा यस्तो हेरेको त आम्मामा बाख्रा, साँच्चै नै बाख्रा हो, चोरहरू छ त्यहाँ त सबै हेरेको त गुन्डाहरू कस्तो। अनि सबै निकालेर ढोका मात्रै खोलेर सट्टै भित्र पस्नु आँटेको थियौँ। ड्रामेटिक छ। उताबाट आफै नि हाम्रो मान्छेलाई के भन्दै आन्टी अङ्कलहरू आउनुभयो। अनि त्यस पछाडि हामीलाई उनीहरूको अफिसमा लग्यो। अनि अफिसमा लगेर के भन्ने थाहा छ, अहिलेसम्म हाम्रो ल अनुसार पक्रेको मान्छेलाई एक रात थुनेर मात्रै छोड्नु पर्थ्यो, तर तपाईँलाई हेर्दा हामीलाई दया लाग्यो, तपाईँको काम के थियो त्यो गरेर जानुहोस् भनेर हामीलाई छुट्याइदियो। अब तपाईँले मलाई भन्नुहोस्, मैले यदि अन्य भाषाबाट प्रार्थना गर्दा सरी मेरो आफ्नै भाषाबाट प्रार्थना गर्दाखेरि कसरी गर्नु पर्थ्यो मैले? प्रभु मलाई यस्तो गर्नुहोस्, त्यहाँ मान्छे आओस्, अनि त्यो पानी खानु दियोस्, अनि त्यो यस्तो, त्यो गर्नु सक्छ? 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 यो ड्रामा होइन, फेरि this a fact हो, बुझ्दैन चाहिँ फ्याक्ट हो। कसरी परमेश्वरले हामीलाई, नत्र त बाइबल स्कुलमा हामी यसरी हिँड्नु पर्थ्यो होला सायद, पुलिसले कुटेर, हाम्रो बेइज्जत हुन्थ्यो होला। तर परमेश्वरले हामीलाई एउटा मात्र रहस्य दिनुभएको थियो, त्यो के हो थाहा छ? अन्य भाषा। त्यो भएर प्रिय, जति तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ त्यति नै तपाईँ एन्जाइटीबाट, स्ट्रेसबाट रिलिफ हुनुहुन्छ। That is the antidote for your stress. तपाईँ केही कुरामा डराउनुहुन्छ, चिन्तित हुनुहुन्छ, भविष्य के हुन्छ भने तपाईँलाई डर लागिरहेको छ, सायद केही कुरामा इन्डअप हुनुहुन्छ भने तपाईँलाई भित्र शङ्का, डर उत्पन्न भइरहेको छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँले सारा प्रार्थना निवेदनमा तपाईँले सधैँ अन्य भाषामा प्रार्थना गर्नुहोस्। जति तपाईँले अन्य भाषाबाट प्रार्थना गर्नुहुन्छ नि, जीवनमा आउने जति पनि समस्या छ नि, परमेश्वरलाई तपाईँलाई दिनुहुन्छ। आमेन, हालेलुया। तपाईँले के कुरा बुझ्नुभयो? यदि बुझ्नुभयो भने सबैले आमेन भन्नुहोस् न। Thank you Jesus. आउनुहोस्, प्रभुलाई हामी ठुलो तालले धन्यवाद दिनेछौँ। Thank you Jesus, hallelujah. प्रभु धन्यवाद।